अब अघि तपाईँले भन्नुभएको एउटा प्रसङ्गमा म जान चाहन्छु, प्रथम विश्वयुद्धको नि। वास्तवमा प्रथम विश्वयुद्ध लगभग अब 100 वर्षभन्दा नि लामो समय भइसक्यो होइन। त्यति बेला नै नेपालीले मास स्केलमा चाहिँ समुद्र पारी गएका थिए नि त, युरोप नै टेकेका थिए होइन। करिब 2 लाख नेपाली गोर्खालीहरू चाहिँ बेलायती फौजबाट लडेका थिए। त्यसमध्ये केहीलाई त्यति बेला जर्मनीले चाहिँ तपाईँको बन्धक बनाएर राखेको थियो होइन।
बन्धक बनायो।
अनि त्यो युद्धबन्दीहरूले त्यो जुन बन्धक बनाइएको ठाउँमा युद्ध शिविरमा चाहिँ, बन्दी शिविरमा चाहिँ केही प्रोफेसरहरू, जर्मन प्रोफेसरहरूलाई लगाएर उनीहरूको स्वराङ्कन गरेर चाहिँ विभिन्न चिजहरू लिपिबद्ध गरिएको थियो भनेर तपाईँले खोज्नु भएको छ। जुन स्वराङ्कन गरिएको आर्काइभ हो त्यसमा पसेर तपाईँले जुन खालको अध्ययन गर्नुभयो नि त्यो त युनिक थियो नि त, कसैले गरेको थिएन होइन।
हजुर,
त्यसले चाहिँ अब 100 वर्षभन्दा अगाडिको नेपाली समाजको वस्तुस्थिति, त्यति बेलाको हाम्रो बुझाइ सोचाइ, अनि देशको बारेमा माया प्रेमको बारेमा, अनि तपाईँको लोकभाकाबाट, उखान टुक्काबाट होइन, सवाईबाट, अरू धेरै सोरठी अनि यो खालको चिजहरूको जुन सङ्कलन रहेछ नि त्यो त एकदमै खजाना हो नि त हाम्रो लागि त होइन। तपाईँले यो किताबमा जुन तपाईँले लेख्नु भएको छ गोर्खाली युद्धबन्दीका लोकभाका र कथा भनेर होइन, यो पब्लिस भएको छ, यो बारेमा अलिकति कुरा गरौँ न। यो कसरी तपाईँ यो सोच्न पुग्नुभयो अथवा कसरी थाहा पाउनुभयो अनि कसरी यसको सुरुवात भएको थियो?
हो, यस्तो छ। अहिले त्यो बेलाको त्यो जुन आर्काइभ छ, त्यो आर्काइभमा चाहिँ नेपाली भाषाका मात्रै नभइकन संसारभरिका भाषाका रेकर्डिङहरू छन् होइन। अनि ती भाषाहरूका बारेमा थुप्रै विद्वानहरूले काम गरिरहेका छन् र हाम्रो नेपालीको
यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् त। जस्तो नेपालीहरू पनि त्यसमा लड्न गएका थिए होइन, अनि उनीहरूलाई युद्धबन्दी बनाइयो, कहाँ कहाँ राखिएको रहेछ?
हो। यस्तो रहेछ त्यो युद्ध फ्रान्समा अनि धेरै जसो चाहिँ फ्रान्सको लडाइँ मैदानबाट बन्दी बनाइएका छन् त्यहाँ ल्याइएकाहरू। र खासमा भन्दाखेरि चाहिँ 15 महिना मात्रै युरोपमा लडाइँ भएको छ नि त, होइन 15 महिना मात्रै भारतीय सैनिकहरू, त्यतिखेर गोर्खालीलाई पनि भारतीय सैनिक नै भनिन्थ्यो, भारतीय सैनिकहरू लडेका छन् 15 महिना।
ब्रिटिस इन्डिया। हजुर।
अनि हजुर, अनि त्यसपछि किन त भन्दाखेरि त्यो मौसमले गर्दाखेरि उनीहरूलाई एकदम गाह्रो भयो अरे कि उनीहरू चाहिँ सर्भाइभ गर्न सकेनन् होइन।
ए
अनि त्यो अब कद पनि सानो, त्यो ट्रेन्चमा पुरिने, अनि यसले गर्दाखेरि उनीहरूलाई असहज भएर उनीहरूलाई पछि चाहिँ गर्मी ठाउँमा पठाइयो। भनेपछि 15 महिना लडाइँ त लामो समयसम्म भयो।
ए
अनि 15 महिनापछि चाहिँ भारतबाट अथवा नेपालबाट नयाँ सैनिकहरू लड्नको लागि युरोपको मैदानमा लगिएनन्, अन्य देशकाहरू लगिए।
ए ए ए ए
त्यसकारण त्यो 15 महिनाको लडाइँको अवधिमा लडाइँको सुरुवातमै धेरै गोर्खालीहरू अथवा धेरै भारतीय सैनिकहरू युद्धबन्दी बनाइएका छन्। अनि कुन ठाउँमा तिनीहरूलाई बन्दी बनाइयो भन्ने कुराको त अभिलेख छैन, त्यसकारण मैले भन्न सक्दिनँ। तर मेरो अनुमानमा चाहिँ फ्रान्समा धेरै, फ्रान्सको रणमैदानमा धेरै गोर्खालीहरूलाई युद्धबन्दी बनाइएको जस्तो मलाई लाग्छ। र तिनीहरूलाई चाहिँ जर्मनी ल्याइयो र जर्मनीका विभिन्न ठाउँहरूमा शिविरमा राखियो। तर पनि तीमध्ये पनि अधिकांश भारतीय सैनिकहरूलाई चाहिँ बर्लिनबाट 40 किलोमिटर पर रहेको एउटा शिविर छ, त्यसको नाम चाहिँ हाल्बमोन्ड लागर भनिन्छ अथवा इन्डर लागर भनिन्छ जर्मन भाषामा। हाल्बमोन्ड भनेको चाहिँ हाफ मुन होइन, अनि लागर भनेको चाहिँ क्याम्प होइन, अनि इन्डर लागर भनेको इन्डियन क्याम्प, त्यहाँ राखिएको थियो।
ए
र त्यो क्याम्पको ठाउँ अहिले पनि छ, म त्यहाँ गएँ हेर्नलाई।
ए
अनि त्यहाँ विभिन्न सैनिकहरू जो त्यही क्याम्पमै मरे तिनीहरूको चाहिँ स्मारक पनि त्यहाँ छ होइन। हजुर, अनि र छन्, धेरै नेपाली छन्।
त्यसमा नेपाली पनि छन्?
मैले त्यसको फोटोहरू खिचेर ल्याएको छु।
ए
मेरो विचारमा त्यहाँ भए 40-50 भन्दा बढी नै छन् है। र मैले सबैको नाम लेखिएको छ, रेजिमेन्टको नम्बर लेखिएको छ, ठाउँको नाम लेखिएको छ, मृत्युको मिति पनि लेखिएको छ।
सबैको नाम लेखिएको होला होइन, अनि ठाउँको नाम। ए नेपालभित्रकै पनि धेरै होला नि नेपालीहरू होइन?
छन्, नेपालभित्रका धेरै छन्। अनि त्यहाँ राखिएको थियो तिनीहरूलाई होइन।
ए
अनि त्यसरी त्यो ठाउँमा चाहिँ हालमोन्ड किन भनेको भनेदेखि त्यहाँ चाहिँ भारतीय मुसलमानहरूलाई पनि राखिएको थियो अथवा टर्किसहरूलाई पनि त्यहाँ राखिएको थियो, अथवा अनि त्यहाँ एउटा मस्जिद पनि बनाइएको थियो होइन। त्यसका थुप्रै फेरि अरू राजनीतिक पाटाहरू छन्, हामी त्यतातिर जाँदैनौँ होइन। र त्यसरी त्यहाँ रहेका हाफ मुन भन्ने हजुर, त्यो चन्द्रमा हुन्छ नि त त्यसमा, हजुर।
त्यसले गर्दा हाफ मुन भन्ने नाम भएको। ओके। हो हो।
अनि धेरै भारतीय जुन त्यहाँ चाहिँ सैनिकहरू मात्रै बन्दी बनाइएका थिएनन्।
ए
मैले अध्ययन गर्दाखेरि धेरै भारतीयहरू त्यो जहाजमा काम गर्थे कि, किनभने त अब जहाज आउने जाने गरिरहन्थ्यो नि त होइन, कार्गो पठाउने, सामान पठाउने अथवा व्यक्तिहरू लाने जहाजहरू, ठुल्ठुला ठुला जहाजहरूमा कोइला हाल्ने अथवा त्यहाँ सिप बोय भनेर भन्दा रहेछन् होइन, अनि तिनलाई सेवा गर्ने, यस्ता विभिन्न खाना बनाउने, विभिन्न कामहरू गर्ने त्यस्ता बन्दीहरू पनि छन् त्यहाँ।
ए हो हो। भने त्यसमा गोर्खाली पनि होला नि है?
त्यसमा चाहिँ गोर्खाली मैले भेटेको छैन।
ए
गोर्खालीहरू चाहिँ लडाइँ गर्ने नै मात्रै छन् सैनिकहरू।
ए भनेपछि त्यो बन्दीगृहमा कति जति गोर्खालीलाई राखिएको थियो होला?
अहिलेसम्म मैले गरेको अध्ययनमा कति जतिलाई राखे यस्तो भयो। द्वितीय विश्वयुद्धमा चाहिँ त्यहाँ बम पड्किएर त्यो सबै ध्वस्त भयो होइन। र जति अहिलेसम्मको अभिलेख मैले हेरेको छु त्यसमा 300 बढी छन्।
भनेको पहिलेको कतिपय अभिलेखहरू मेटिएको पनि हुनसक्छ होइन?
मेटिएको पनि हुनसक्छ होइन, अब अथवा अरू क्याम्पमा भएको हुनसक्छ होइन।
ए ए
अब मैले अहिले फ्रान्समा गएकी छैन, फ्रान्समा कतिजना मरे र ती दिवङ्गत भएका कतिजना सैनिकहरू थिए, जर्मनीमा दिवङ्गत भएका कतिजना सैनिक, ठाउँ ठाउँमा गएर हेरेर र यो लिस्टमा हेरेर गर्दाखेरि अझ बढी आउला। तर मैले अहिलेसम्म जर्मनीमा मात्रै यो इन्टरलागरमा भएको सैनिकहरूको दस्तावेज हेर्दाखेरि चाहिँ मैले 300 प्लस पाएको छु।